मन्त्रालयका डाक्टर साहब र सहकर्मी साथीहरू, सबभन्दा पहिला म सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु र धेरै लामो प्रयास स्वास्थ्य क्षेत्रमा मन्त्रालयमा र यस क्षेत्रमा पनि विभिन्न निकायहरूमा कार्य गरिरहनुभएका विज्ञहरूलाई निकै कठिन मेहनत गरेर उनीहरूले उहाँहरूले तयार गर्नुभएको स्वास्थ्य नीति, नयाँ स्वास्थ्य नीति, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसको सार संक्षिप्त प्रेस रिलिजको रूपमा हामीले तयार पारेका छौँ, त्यो म पढेर सुनाउँछु र यहाँहरूलाई उपलब्ध हुनेछ। विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनपछि नेपाली जनताको परिवर्तनको अपेक्षा अनुरूप आएको राष्ट्रिय स्वास्थ्य नीति 2048 ले गाउँ गाउँमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने गरी संरचनागत विस्तार तथा स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको लगानी र सहभागितालाई प्रवर्धन गरेको थियो। स्वास्थ्य नीति 2071ले नेपालको अन्तरिम संविधान 63 को मर्म तथा भावना अनुरूप जनसहभागितामूलक निःशुल्क आधारभूत स्वास्थ्य सेवालाई जोड दिएको थियो। अब राष्ट्रिय स्वास्थ्य नीति 2076 हामीले ल्याएका छौँ र यसको औचित्यमा विद्यमान समस्या तथा चुनौतीहरूको सम्बोधन गरी गुणस्तरीय स्वास्थ्य सेवा, खास गरी गाउँ गाउँमा आधारभूत स्वास्थ्य सेवा विस्तार गरी नागरिकको संविधान प्रदत्त हक सुनिश्चित गर्न एवं सङ्घीय संरचना अनुरूप विद्यमान स्वास्थ्य नीति, रणनीति तथा कार्यक्रमहरूलाई परिमार्जन गरी सङ्घीयतामा आधारित राष्ट्रिय स्वास्थ्य नीति प्रतिपादन गर्न आवश्यक छ। स्वास्थ्यमा सर्वव्यापी पहुँच सम्बन्धी नेपालले गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई सम्बोधन गर्नका लागि एवं नेपालले सहस्राब्दी विकासका लक्ष्यहरूमा प्राप्त सफलतालाई कायम राख्दै दिगो विकासको लक्ष्य हासिल गर्नका लागि समेत यो नीति प्रतिपादन गरिएको छ। राष्ट्रिय स्वास्थ्य नीति 2076 नेपाल सरकार मन्त्री परिषदको 2076 2/10 को बैठकबाट स्वीकृत भएको हो। यसका निर्देशक सिद्धान्त सङ्घीय संरचना अनुरूपको स्वास्थ्य प्रणाली मार्फत संविधान प्रदत्त नागरिकको स्वास्थ्य सम्बन्धित मौलिक हक र गुणस्तरीय स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न यो नीति प्रतिपादन गरिएको छ। यस नीति अन्तर्गत 6वटा उद्देश्य, 25वटा नीति र 146वटा रणनीति रहेका छन्। यसको भावी सोचमा स्वस्थ तथा सुखी जीवन लक्षित सजग र सचेत नागरिक निर्माण गर्नु। यसको ध्येय चाहिँ साधन स्रोतको अधिकतम एवं प्रभावकारी प्रयोग गरी सहकारी र साझेदारी मार्फत नागरिकको स्वास्थ्य सम्बन्धित मौलिक अधिकार सुनिश्चित गर्ने। यसको लक्ष्य हामी लिएका छौँ। राष्ट्रिय स्वास्थ्य नीति 2076 ले सङ्घीय संरचनामा सबै वर्गका नागरिकका लागि सामाजिक न्याय तथा सुशासनमा आधारित स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपभोग सुनिश्चित गर्ने र समेटिएका नयाँ तथा विशेष नीति तथा रणनीतिहरू सबै तहका स्वास्थ्य संस्थाहरूबाट तोकिए बमोजिमका निःशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, स्वास्थ्य बिमा मार्फत विशेषज्ञ सेवाको सुलभ पहुँच, सबै नागरिकलाई आधारभूत आकस्मिक स्वास्थ्य सेवाको पहुँच, हरेक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र, हरेक स्थानीय तहमा प्राथमिक अस्पताल, प्राइमरी हस्पिटल, प्रदेश अन्तर्गत द्वितीय तहको अस्पताल सेकेन्डरी हस्पिटल, प्रादेशिक अस्पतालहरू सङ्घ अन्तर्गत रहने गरी अति विशिष्टीकृत अस्पतालहरू सुपर स्पेसलाइज्ड हस्पिटल र सङ्घ अन्तर्गत नै रहने गरी हरेक प्रदेशमा कम्तीमा विशिष्टकृत अस्पताल, एउटा टर्सियरी हस्पिटल र एक स्वास्थ्य विज्ञान प्रतिष्ठान न्यूनतम प्रत्येक प्रदेशमा रहने। प्रत्येक प्रदेशमा एक रेफरेन्स प्रयोगशाला तथा निदान केन्द्रको स्थापना। सङ्घ, प्रदेश तथा स्थानीय तहमा फिजियोथेरापी सेवा सहितको पुनर्स्थापना तथा प्रशामक सेवा केन्द्रको स्थापना। राष्ट्रिय रोग नियन्त्रण केन्द्रको स्थापना। स्वस्थ रहनु नागरिक स्वयंको जिम्मेवारी हो भन्ने तथ्यलाई स्वास्थ्य सचेतना मार्फत अभिवृद्धि गर्दै स्वस्थ जीवनशैलीको प्रवर्धन। स्वास्थ्यमा सर्वव्यापी पहुँच युनिभर्सल हेल्थ कभरेजको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक तथा प्रशामक सेवालाई एकीकृत रूपमा विकास तथा विस्तार गर्ने। नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि व्यक्ति, परिवार, समाज तथा सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउँदै एकीकृत स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्ने। बहुक्षेत्रीय समन्वय मार्फत लागु पदार्थको नियन्त्रण तथा मदिराको प्रयोगलाई निरुत्साहित गर्दै सुर्तीजन्य पदार्थको बिक्री, वितरण तथा प्रयोगको लाभकारी नियमन गरिनेछ।
प्रभावकारी।
प्रयोगको प्रभावकारी नियमन गरिनेछ। सबै किसिमका वातावरणीय प्रदूषण तथा विकास निर्माणको कारणले जनसङ्ख्यामा हुने नकारात्मक प्रभाव न्यूनीकरणका लागि तथा स्वयं जीवनशैलीका लागि साइकल लेन, सार्वजनिक पार्कको निर्माण लगायत विषय कार्यान्वयन गर्न सरोकारवाला निकायहरूसँग समन्वय र पैरवी। प्रमुख लोकमार्गहरूमा ट्रमा सेवा केन्द्रको सञ्चालन। प्रत्येक स्थानीय तहमा न्यूनतम एक सुविधा सम्पन्न एम्बुलेन्सको व्यवस्था। हवाई उद्धारका लागि हवाई एम्बुलेन्सको विकास। आकस्मिक स्वास्थ्य उपचार कोषको व्यवस्था। आयुर्वेद, पञ्चकर्म, योग तथा प्राकृतिक चिकित्साको विशिष्टीकृत सेवा सहितको राष्ट्रिय आयुर्वेद, योग तथा पञ्चकर्म केन्द्रको स्थापना गरी यी क्षेत्रलाई स्वास्थ्य पर्यटनमा टेवा पुर्याउने गरी क्रमशः सङ्घीय संरचना बमोजिम विस्तार। स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताका लागि एक सङ्घीय नियमनकारी संयन्त्रको प्रत्यायन निकाय स्थापना तथा विकास। उच्च माध्यमिक विद्यालयसम्म प्रत्येक विद्यालयमा न्यूनतम एकजना स्वास्थ्य जनशक्तिको व्यवस्थापन गर्ने। तोकिएका उद्योग, व्यवसाय तथा आयोजनाको जनस्वास्थ्य प्रभाव मूल्याङ्कनका लागि मापदण्ड, संयन्त्र तथा तहगत कार्यक्षेत्रको निर्धारण। एक चिकित्सक र स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्थाको अवधारणालाई सबै सरकारी स्वास्थ्य संस्थाहरूमा क्रमशः लागू गर्ने तथा सरकारी अस्पतालहरूमा विस्तारित अस्पताल सेवा एक्सटेन्डेड हस्पिटल सर्भिस कार्यान्वयन गर्ने। समयानुकूल मिडवाइफ, अस्पताल व्यवस्थापन, मेडिकल लिडरसिप, स्वास्थ्य अर्थशास्त्र जस्ता विशिष्टकृत जनशक्ति उत्पादनका लागि आवश्यक प्रवर्धन गर्ने। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको विकास तथा विस्तारका लागि एकीकृत छाता ऐनको निर्माण गर्ने। स्वास्थ्य सम्बन्धित व्यावसायिक परिषदलाई एकीकृत छाता ऐन बनाई सङ्घीय ढाँचा अनुरूप विकास तथा प्रदेश तहमा विस्तार। स्वास्थ्य कर्मीलाई आफ्नो कार्य र सेवाप्रति जवाबदेही बनाउन कार्यदक्षताका आधारमा पारिश्रमिक र सुविधा पर्फर्मेन्स बेस्ड पे एन्ड इन्सेन्टिभको व्यवस्थापन गर्ने। मानव अङ्ग प्रत्यारोपण तथा अङ्गदान सेवा लगायत मस्तिष्क मृत्यु भएकाबाट अङ्गदान सेवालाई।